विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको सुन्दर दिन परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यसै गरी गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु आजको यो सुवर्ण मौका मलाई दिनुभएको लागि। परमेश्वरलाई, आदरणीय गुरुबालाई अनि सञ्चालक दिदीलाई, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजको बिहानको वचनमा यहाँहरू सम्पूर्णलाई म स्वागत भन्न चाहन्छु। परमेश्वरले सम्पूर्णलाई आज बिहान आशिष दिनुभएको छ। यसकारण हामी एकसाथ परमेश्वरको नाउँमा सहभागी भएर उहाँलाई गर्नुपर्ने आराधना, महिमा अनि भक्ति हामीले चढाइसकेका छौँ। परमेश्वर हाम्रो बीचबाट महिमित हुनुभएको छ। त्यसै गरी आजको बिहानको हामी परमेश्वरको वचनद्वारा पनि हामी आशिषित हुनेछौँ, हामी उत्साहित हुनेछौँ, म विश्वास गर्दछु। र आज बिहान मैले हजुरहरूको माझमा सुनिराखेकै वचन छ, मत्तीको पुस्तकबाट नै परमेश्वरको वचनबाट हजुरहरूको माझमा मैले ल्याएको छु। मत्ती 18:21-35 पदलाई हामी हेर्नेछौँ यहाँ यस समयमा, यो बिहानीको समयमा। यहाँ मत्ती 18:21-35 सम्म यहाँ शीर्षकमा दिएको छ निर्दयी नोकरको दृष्टान्त भनेर शीर्षकमा चाहिँ दिएको छ, निर्दयी नोकरको दृष्टान्त भनेर। मत्तीको पुस्तक चाहिँ मत्तीले नै लेखेका हुन् भन्ने कुरा चाहिँ हामी परिचयमा हेर्दाखेरि पाउँदछौँ। र हजुरहरूको माझमा मैले यहाँनिर ल्याएको छु। र आज बिहान मैले यहाँ 21मा यसरी पढ्नेछु। 21मा लेखिएको छ, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरा भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। म यति नै पढ्छु अहिले। र आजको बिहानको वचनको शीर्षक मैले लिएर आएको छु, निर्दयी हुँदा कस्तो परिणाम भोग्नुपर्छ भन्ने चाहिँ आज बिहानको वचनको शीर्षक रहेको छ। अनि साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी वचनको खण्डमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ महान परमेश्वर हुनुहुन्छ, जीवित अनि जिउँदो परमेश्वर। अनि साँच्चै नै प्रभुजी, हामी आफै त केही पनि जान्दैनौँ, म आफै केही पनि होइन प्रभु, म आफै केही जान्दिनँ परमेश्वर। तर जब तपाईँ पवित्र आत्माले मलाई अगुवाई गर्नुहुन्छ अनि तपाईँ परमेश्वरको आत्मामा चाहिँ म सबै कुराहरू गर्न सक्दछु। यही कारण यो बिहान प्रभु म आफैलाई तपाईँको चरणमा ल्याउँछु। जुन वचन तपाईँ प्रभुले मलाई देखाउनु भएको छ, वचनका कुराहरू, सत्यताका कुराहरू बोल्नलाई, घोषणा गर्नलाई तपाईँ प्रभुले शक्ति दिनुहोस्। सुन्नेहरूमा पनि तपाईँ परमेश्वरले त्यो हृदयका कानहरू खोलिदिनुहोस् ताकि वचन बुझ्न सक्ने समझ शक्ति तपाईँले प्रदान गर्नुभएको होस्। र वचनको समयमा तपाईँ परमेश्वर मध्यस्थकर्ता भएर तपाईँले अगुवाई गर्नुभएको होस् भनेर यो वचनको अवधिभर कुनै पनि बाधा र अवरोध बिना नै प्रभु तपाईँको वचनहरू सुन्नलाई, बुझ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्दै प्रार्थना र बिन्ती चढाउँछु येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। यो बिहानको मैले मत्तीको 18:21-35लाई हजुरहरूको माझमा दुईवटा बुँदामा रहेर चाहिँ यो बिहान परमेश्वरको वचनमा प्रस्तुत गर्न गइरहेको छु। मेरो पहिलो बुँदा रहेको छ, मैले पहिलो बुँदामा चाहिँ मैले 21 र 22 पदलाई लिएर आएको छु। यहाँ बुँदा नम्बर 1मा चाहिँ कति पटकसम्म क्षमा गर्नुपर्छ भन्ने चाहिँ पहिलो बुँदामा रहेको छ। अनि क्षमा भन्ने बित्तिकै हामीले यो बुझ्नुपर्छ कि हामीले चाहिँ आफ्नो पाप गल्ती स्वीकार गर्नु अथवा मानिलिनु चाहिँ क्षमा हो भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ। र साँच्चै नै हामीले चाहिँ कतिपटक हाम्रो गल्तीहरूलाई हामीले मानिलिनुपर्छ, हामीले स्वीकार गर्नुपर्छ। जबसम्म स्वीकार गर्दैनौँ तबसम्म हामीले हाम्रो अपराधहरू चाहिँ क्षमा गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो गल्तीहरूलाई चाहिँ स्वीकार गर्नुपर्छ। अनि क्षमाको विषयमा चाहिँ बाइबलमा धेरै ठाउँमा धेरै कुराहरू यहाँ बताइएको छ। मत्तीको पुस्तकमा, मर्कुसको पुस्तकमा, लुका यूहन्नाको पुस्तकमा, सुसमाचारको पुस्तकहरूमा सबै ठाउँमा प्राय क्षमा स्वीकार गर्ने कुराहरू अनि क्षमा लिने कुराहरू, क्षमा दिने कुराहरूमा चाहिँ धेरै कुरा बताइएको छ। यहाँ लुका 17:3-4 यहाँ हेर्छौँ भने यसरी लेखेको छ, तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा 7 पल्टसम्म तिम्रो विरुद्धमा अपराध गर्यो र 7 पल्ट क्षमा माग्यो भने तिमीले त्यसलाई क्षमा गर्नु भनेर यहाँनिर भनिएको छ। नि कतिपटक क्षमा लिने काम, क्षमा दिने काम चाहिँ एकदमै कठिन काम हो, एकदमै गाह्रो कुरा हो क्षमा लिन पनि अनि क्षमा दिन पनि कतिपटक गाह्रोको अवस्था हो। तर पनि परमेश्वरको वचनले के भन्छ त भन्दा क्षमा चाहिँ लिनु पर्दछ अनि क्षमा दिनु पनि पर्दछ। एकपटक मात्र होइन, पटक पटक यहाँनिर भनिएको छ। अनि कतिपल्ट क्षमा दिनु पर्दछ त भन्ने कुरा चाहिँ यहाँनिर गर्दाखेरि पनि हामी हेर्छौँ भने त्यहाँनिर पत्रुसले चाहिँ आफ्नो भाइलाई चाहिँ, भाइले चाहिँ अपराध गरेको कुरा हामी अपराध गर्ने भाइ भनेर माथि त्योभन्दा अगाडि हेर्छौँ भने यहाँनिर 15 पददेखि त्यहाँनिर अपराध गर्ने भाइको विरुद्धमा विषयमा चाहिँ बताइएको छ। अनि त्यति बेला तब उहाँ कहाँ आएर पत्रुसले भने, पत्रुसले चाहिँ येशू ख्रीष्टकोमा आएर भने, प्रभु मेरा भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म भनेर सोधेको, के 7 पल्टसम्म मैले क्षमा गर्ने भनेर त्यहाँ प्रश्न गरेको छ। तब येशूले चाहिँ त्यसलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट भनेर त्यहाँनिर भनिएको छ। अनि एकपल्ट मात्र होइन, दुईपल्ट मात्र होइन, 7 पल्ट मात्र होइन, तर 70 गुणा 7 पल्टसम्म पनि तिमीले क्षमा गर्नु। अनि यहाँनिर लुका 17:3-4 ले पनि के भन्छ त भन्दा, यदि तिम्रो भाइले चाहिँ दिनमा 7 पल्टसम्म तिम्रो विरुद्धमा अपराध गरे र 7 पल्ट क्षमा माग्यो भने तिमीले त्यसलाई क्षमा गर्नु भनेर यहाँनिर भनिएको छ। अनि कतिपटक त हामीलाई गाह्रो कुरा हो, एकचोटि चाहिँ क्षमा गर्न सक्छौँ, तर पटक पटक क्षमा गर्नलाई, पटक पटक क्षमा लिनलाई, क्षमा दिनलाई एकदमै गाह्रो हुन्छ। र पनि परमेश्वरको वचनले चाहिँ हामीलाई के कुरा सिकाउँछ त भन्दा हामीले पटक पटक क्षमा चाहिँ गर्नुपर्दछ है। अनि मत्ती 6:14 पनि हामी हेर्छौँ भने त्यहाँनिर लेखेको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्ने, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिम्रो अपराध क्षमा गर्नुहुन्छ भनेर त्यहाँनिर भनिएको छ। जबसम्म हामीहरूले मानिसहरूका अपराध क्षमा गर्दैनौँ तबसम्म हाम्रो पनि अपराध परमेश्वरले क्षमा गर्नुहुन्न। त्यहाँनिर त्यही कुरा बताएको छ, यदि तिमीहरूले क्षमा गर्यौ भने मात्र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिम्रो अपराध क्षमा गर्नुहुनेछ भनेर त्यहाँनिर भन्छ। यदि क्षमा गर्न सकेका छैनौँ भने चाहिँ हामीले हाम्रा भाइहरूलाई भनेको आफ्ना आमा बुवालाई, आफ्नो श्रीमानले श्रीमतीलाई, छोराछोरीलाई, सासु बुहारी अनि आफ्नो छिमेकी, आफ्ना मण्डलीका सदस्यहरूको बिचमा एकअर्कालाई हामीले क्षमा गर्न सकेका छैनौँ, क्षमा दिन सकेका छैनौँ, क्षमा लिन सकेका छैनौँ, क्षमा आदान प्रदान भएको छैन भने स्वर्गमा हुनुहुने पिताले पनि तपाईँ र मेरो अपराधलाई क्षमा गर्नुहुन्न भनेर यहाँनिर चाहिँ भनिएको छ। नि मत्ती 6:12 हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ भनेर त्यहाँनिर येशूले सिकाउनु भएको प्रार्थनामा चाहिँ के भन्छ भन्दा, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ भनेर त्यहाँनिर भनेको छ। जब हामीले हाम्रो आफ्ना अपराधीहरूलाई छौँ, जब हामीले आफ्ना मानिसहरूलाई क्षमा गर्छौँ तब मात्र हामीले पनि क्षमा पाउँछौँ। वास्तवमा हामी पनि परमेश्वरको नजरमा क्षमा पाउन लायकका व्यक्ति चाहिँ होइनौँ है, क्षमा पाउन लायक थिएनौँ र पनि परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुभयो भने हामीले पनि अरूलाई हुनसक्छ हामीले क्षमा दिनै नसक्ने, एकदमै हाम्रो विरुद्धमा एकदमै कठोर कार्य चाहिँ गरेको हुनसक्छ र पनि हामीले चाहिँ क्षमा दिनुपर्दछ जसरी येशू ख्रीष्टले तपाईँ र मलाई क्षमा गर्नुभएको छ। अनि हामी येशू ख्रीष्टबाट क्षमा पाउन चाहन्छौँ भने हामीले पनि हाम्रा भाइहरूलाई, हाम्रा आफन्तहरूलाई, हाम्रा परिवारहरूलाई, मण्डलीहरूलाई, समुदायका हरेक व्यक्तिलाई एकले अर्कालाई चाहिँ हामीले क्षमा गर्नुपर्दछ, क्षमा लिनु पनि पर्दछ र क्षमा दिनु पनि पर्दछ। जब हामी क्षमा लिने र दिने कामहरू गर्दै अगाडि बढ्छौँ त्यहाँनिर परमेश्वरले तपाईँ र मेरो क्षमा पापलाई क्षमा गर्नुहुन्छ। जब हाम्रो पाप क्षमा हुन्छ त्यसपछि परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ अचम्मको कामहरू चाहिँ त्यहाँनिर गर्नुहुन्छ। यहाँनिर हामी हेर्छौँ भने मत्तीकै 18:19 पनि यहाँनिर भन्छ भने एक वा दुई जब एक अर्कामा सहमत भएर प्रार्थना गर्छौ भने चाहिँ त्यहाँनिर तिमीहरूको प्रार्थना चाहिँ स्वीकार हुनेछ भनेर त्यहाँनिर भनिएको कुरा हामी पाउँदछौँ। त्यही कारणले गर्दाखेरि एफिसी 4:32 र कलस्सी 3:13 पनि भनिएको छ, जसरी ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गर भनेर त्यहाँनिर भनिएको छ। क्षमाको विषयमा बाइबलमा योभन्दा धेरै खण्डहरू छन् जहाँ जुन खण्डहरूमा हामी पढ्छौँ भने क्षमाको विषयमा चाहिँ लेखिएको छ। यसकारण चाहिँ क्षमा चाहिँ गर्नु महत्त्वपूर्ण छ। आजको बिहानको वचनले हामीलाई यो कुरा सिकाउँछ कि यो खण्डले चाहिँ हामीलाई यो कुरा सिकाइरहेको छ कि हामीले चाहिँ क्षमा गर्नुपर्दछ। जबसम्म हामीले क्षमा गर्दैनौँ तबसम्म हामीले क्षमा पनि पाउँदैनौँ। अनि यदि हामी परमेश्वरबाट क्षमा चाहन्छौँ, परमेश्वरले हाम्रो अपराधहरूलाई क्षमा गरेको चाहन्छौँ भने हामीले पनि हाम्रा भाइहरूलाई, हाम्रा आफन्तहरूलाई, हाम्रा मानिसहरूलाई चाहिँ हामीले क्षमा गर्नुपर्दछ, क्षमा लिनुपर्दछ अनि क्षमा दिनुपर्दछ भन्ने कुरा चाहिँ यहाँनिर बताइएको छ। र एकपल्ट मात्र होइन, सातपल्ट मात्र होइन, तर 7 गुणा 70, 70 गुणा 7 पल्ट भनेर त्यहाँनिर भनेको छ। पटक पटक यदि हामीले पनि परमेश्वरमा पटक पटक गल्ती गरेका छौँ, यति धेरै ठुलो अपराध गरेका छौँ कि अपराधको क्षमा गर्न लायक चाहिँ हामी थिएनौँ र पनि परमेश्वरले तपाईँ र मलाई पटक पटक क्षमा गर्नुभएको छ। हामी पटक पटक गल्ती गर्छौँ अनि फेरि परमेश्वरको चरणमा हामी जान्छौँ, प्रभु क्षमा गर्नुहोस्। परमेश्वरले पटक पटक तपाईँ र मलाई क्षमा गर्नुभएको छ भने हामी मानिसहरूले पनि हाम्रा मानिसहरूलाई पटक पटक क्षमा गर्नुपर्दछ भन्ने कुरा चाहिँ यहाँनिर सिकाएको छ। अनि एउटा उदाहरण दृष्टान्त भन्ने बित्तिकै एउटा निर्दयी नोकरको दृष्टान्त भनेर शीर्षकमा बताइयो जस्तै एउटा यहाँ चाहिँ नोकरको दृष्टान्तमा चाहिँ अझ स्पष्ट रूपमा यहाँ बताउनु भएको छ। हुन्छ, म यहाँ पढ्नेछु 23 देखि एउटा दृष्टान्त चाहिँ परमेश्वरले यहाँनिर उदाहरण दिएर चाहिँ स्पष्ट बनाउनु भएको छ क्षमाको विषयमा। यहाँ 23बाट तलतिर म पढ्नेछु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। 23मा यसरी लेखेको छ, यसकारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो।
तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउने छु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। 28मा लेखेको छ, तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानमा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन भनेर यहाँनिर भनेको छ है। परमेश्वरलाई धन्यवाद भएको छ। यहाँनिर यो उदाहरणद्वारा स्पष्ट पार्नु भएको छ, एकजना नोकर छ अनि एउटा मालिकले चाहिँ त्यहाँनिर नोकरलाई चाहिँ हिसाब लिने इच्छा गर्नुभयो। जब तिनले चाहिँ हिसाब लिन लागे, एउटा 10,000 सुनको सिक्का लाने एकजना नोकरलाई त्यहाँनिर अब मेरो सबै ऋणहरू चुक्ता गर, होइन, मैले दिएका सबै ऋणहरू चुक्ता गर भनेर त्यहाँनिर भन्नुभयो। अनि अब त्यसले चाहिँ के भन्छ, मैले तिर्न सक्दिनँ। अनि तिर्न नसक्दा पनि तेरा श्रीमती, तेरा छोराछोरी भएका सबै थोकहरू बेचेर भए पनि मेरो ऋण चाहिँ चुक्ता गर भनेर त्यहाँ हुकुम दिएको कुरा हामी 25 पदमा पाउँछौँ। अनि 26 पदमा चाहिँ के भनेको छ त भन्दा, तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए है। यहाँनिर पाउँदछौँ हामी साँच्चै नै घुँडा टेकेर जब उसले चाहिँ त्यहाँनिर स्वीकार गरेको कुरा, म चाहिँ ऋण तिर्छु, म चाहिँ चुक्ता गर्छु, मलाई माफी गर्नुहोस् भनेर त्यहाँनिर घुँडा टेकेर जब ऊ चाहिँ मालिकको चरणमा गएको छ, तब त्यहाँनिर उसको मालिकले चाहिँ टिठ्याएर भनेको एकदमै दया देखाएर, कृपा देखाएर, होइन, ऊमाथि अनुग्रह गरेर चाहिँ उसको ऋण चाहिँ त्यहाँनिर माफी गरिदिएको कुरा हामी पाउँदछौँ। कतिपटक परमेश्वरमा हामीलाई पनि परमेश्वरले माफी गरिदिनु भएको छ। हामीले 10,000 सुनको सिक्का भनेको धेरै बहुमूल्य हो, महँगो कुरा हो, धेरै धेरै महँगो ऋण हामीले परमेश्वरबाट लिएका छौँ। त्यो ऋण हामीले चुक्ता गर्न नसक्दाखेरि जब हामी परमेश्वरमा हामीले परमेश्वर मलाई क्षमा गर्नुहोस् भनेर हामी स्वीकार गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई माफी गरिदिनु भएको छ, माफ गर्नुभएको छ। तर 28 पदमा आएर के गरेको छ त भन्दा, तर यहाँ तर भन्ने बित्तिकै अब गलत कुरा चाहिँ नेगेटिभ कुरा भयो। जसरी त्यहाँनिर उसको मालिकले उसलाई ऋण चाहिँ माफी गरिदिनु भयो, तर त्यस नोकरले चाहिँ निस्केर जाँदा आफ्नो सङ्गी नोकरमध्ये एकजनालाई भेट्यो जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो। हेर्नुहोस् त, उसलाई चाहिँ 10,000 सुनको सिक्काको ऋण माफी पाएर ऊ फर्किँदै गर्दाखेरि त्यहाँनिर 100 चाँदीको सिक्काको ऋणीलाई चाहिँ उसले के गर्यो त भन्दा होक्रोमा पक्रेर उसले चाहिँ मेरो ऋण तिरिहाल भनेर चाहिँ त्यहाँनिर भनेको कुरा हामी पाउँदछौँ। र 29मा चाहिँ के गरेको छ त भन्दा, तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। 30मा तर त्यो मानेन र गएर ऋण नतिरुन्जेल उसलाई झ्यालखानामा हालिदियो। हामीले पनि यहाँनिर के बुझ्नु पर्दछ त भन्दाखेरि हामीलाई चाहिँ परमेश्वरले धेरै ठुलो ऋणहरूबाट माफी दिएर हामीलाई चाहिँ मुक्त गरिदिनु भएर हामीलाई माफी दिनुभएको छ, हामीलाई चाहिँ क्षमा गर्नुभएको छ। अनि हामीले चाहिँ सानो कुराहरू 10,000 सुनको सिक्का अनि 100 चाँदीको सिक्कासँग यहाँ तुलना गरेको छ। अनि हाम्रो चाहिँ साना गल्तीहरू हाम्रो विरुद्धमा कसैले गरेको छ भने हामी माफी दिनै सक्दैनौँ, हामी क्षमा दिनै सक्दैनौँ, होइन? अनि जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा तपाईँ र मेरो जीवनमा परमेश्वरको त्यो बहुमूल्य आशिष आउनलाई चाहिँ रोकिराखेको हुन्छ। के कारणले त भन्दा सानो कुरामा, थोरै कुराहरूमा, झिना मसिना कुराहरूमा, पारिवारिक सानातिना मनमुटावका कुराहरूमा हामीले एकअर्कालाई माफी दिन नसक्दाखेरि, क्षमा लिन दिन नसक्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको ठुलो ठुलो आशिषहरूलाई चाहिँ हामीले गुमाइराखेका हुन्छौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नु खोज्नुभएको महान कार्यहरूलाई चाहिँ हामीले गर्नबाट रोकिराखेका हुन्छौँ कि हाम्रो गल्तीहरूलाई हामीले स्वीकार नगर्दा र हामीले हाम्रा विरुद्धमा कसैले हामीलाई चित्त दुखाएका छन्, कसैले हामीलाई मन दुखाएका छन् र उनीहरूले हामीसँग गल्तीको स्वीकार गरिसकेर पनि हामीले उनीहरूलाई चाहिँ क्षमा दिन सकेका छैनौँ। हाम्रो परिवारमा होइन एकअर्काको बिचमा चाहिँ मनमुटाव छ, एकअर्कालाई क्षमा लिन र दिन सकेका छैनौँ र एकअर्का एक दुईजना चाहिँ हामी सहमत भएर परमेश्वरको चरणमा जान सकेका छैनौँ भने आज पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्न खोज्नुभएको त्यो महान कामबाट तपाईँ र म अलगिरहेका हुन्छौँ, हामी आफै तर्किरहेका हुन्छौँ। त्यसकारण आज बिहानको यो परमेश्वरको वचन चाहिँ हामीलाई देखाउनु भएको छ, यो मेरो लागि अनि हामी सबैजनाको लागि परमेश्वरले देखाउनु भएको छ। हामीलाई चाहिँ यो महत्त्वपूर्ण कुरा चाहिँ हामीले भुल्नु हुँदैन कि हामीले क्षमा लिन, जसरी परमेश्वरले तपाईँ र मेरो जीवनमा यति ठुलो अपराध थियो, यति ठुलो अपराध, हामीले त धेरै ठुलो अपराध गरेका थियौँ कि हामी त दण्डको लागि योग्य थियौँ, र पनि परमेश्वरमा हामीले जब घुँडा टेक्छौँ, जब हाम्रा गल्तीहरूलाई मानिलिएर हामी घुँडा टेकेर परमेश्वरको चरणमा गयौँ भने परमेश्वरले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ। अनि जब हामीले चाहिँ हाम्रा दाजुभाइहरूलाई, हाम्रा मानिसहरूलाई हाम्रो सानो सानो गल्तीहरू छन् र पनि उनीहरूले चाहिँ हामीसँग क्षमा मागिरहेका छन् भने हामी चाहिँ क्षमा दिन नसकिरहेका हुन्छौँ। कति कठोर छ हाम्रो हृदय, हेर्नुहोस् त। हामीप्रति हाम्रो जस्तो हृदय कठोर छ, परमेश्वर पनि हामीप्रति त्यति नै कठोर भइदिनु भएको भए आज हामीले यो दिन, यो अवस्था, यो समय पाउने थिएनौँ। तर परमेश्वर चाहिँ हामीप्रति दयालु हुनुभएको छ, हामीप्रति कृपालु हुनुभएको छ, परमेश्वर चाहिँ हामीप्रति अनुग्रही हुनुभएको छ अनि हामीलाई क्षमा गर्नुभएको छ भने हामी चाहिँ मानिसहरूप्रति यति कठोर र निर्दयी, जसरी निर्दयी एउटा नोकरले जस्तो व्यवहार गरिरहेको छ, एउटा 100 सुनको चाँदीको सिक्काको लागि उसले चाहिँ उसलाई झ्यालखानामा राखिदिएको छ, तर आफू चाहिँ 10,000 सुनको सिक्काको ऋणी हुँदाखेरि चाहिँ उसले माफी पाएको छ। अनि साँच्चै नै आज पनि हामी त्यस्तै गरिरहेका हुन सक्छौँ जस्तो दुष्ट नोकरले गरिरहेको छ, एउटा निर्दयी नोकरले जस्तो व्यवहार गरिरहेको छ, हामीले पनि त्यस्तै व्यवहार गरिरहेका हुन सक्छौँ। त्यही कारण आज हामीले यो कुरामा हामीले प्रश्न गर्नुपर्छ कि यो कुरामा हामीले मनन गर्नुपर्छ कि यो कुरामा जब हामीले मनन गर्छौँ कि कतै हामी पनि त्यस्तै निर्दयी नोकर जस्तै भइरहेका, हामीले निर्दयी नोकरले जस्तै हामीले व्यवहार गरिरहेका त छैनौँ, जसको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा आउन खोजेको आशिषलाई हामीले रोकिराखेका त छैनौँ भन्ने कुरा चाहिँ तपाईँ र मेरो मनमा प्रश्न गर्नुपर्छ, तपाईँ र मैले विचार गर्नुपर्छ र सोही अनुसार चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ तपाईँ र मैले परिवर्तन गर्नुपर्दछ। त्यहाँनिर क्षमा गरेको कुराहरू छ हामी पाउँछौँ भने त्यहाँ भजन सङ्ग्रह 86:5 र भजन सङ्ग्रह 145:8 पनि त्यहाँनिर भनिएको छ कि परमप्रभु भला हुनुहुन्छ, परमप्रभु चाहिँ क्षमाशील हुनुहुन्छ, कृपालु हुनुहुन्छ, तपाईँलाई पुकार गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ भने त्यहाँनिर हामीले जब परमेश्वरलाई पुकार गर्छौँ, परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, क्षमा गर्नुहुन्छ, उहाँले अनुग्रह गर्नुभएको छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई जसरी अनुग्रह गर्नुभयो, क्षमा गर्नुभयो, हामीले पनि एकअर्कालाई क्षमा गर्नुपर्दछ भन्ने कुरा चाहिँ यो खण्डले पहिलो बुँदामा चाहिँ के बनाइ लिएको थियो त भन्दा हामीले चाहिँ कतिपटकसम्म क्षमा गर्नुपर्दछ त भन्दाखेरि त्यहाँनिर 22 पदमा स्पष्ट बताइएको छ कि 7 पल्ट होइन तर 70 गुणा 7 पल्टसम्म यदि जति पटक उसले गल्ती गरेर अनि आफ्नो गल्तीलाई मानिलिएर अन्जानमा, जानेर पनि होइन कि अन्जानमा कतिपटक पटक पटक गल्ती हुन्छ र गल्तीलाई स्वीकार गरेर मानिलिएर हामीमा फर्किन्छ भने हामीले पनि पटक पटक क्षमा गर्नुपर्छ यदि उसले स्वीकार गर्न आउँछ भने। अनि परमेश्वरले पनि हामीलाई जब हामी हाम्रो गल्तीलाई मानिलिएर पटक पटक परमेश्वरको चरणमा गएर स्वीकार गर्छौँ, परमेश्वरले हामीलाई पटक पटक क्षमा गर्नुभएको जस्तै हामीले आफ्ना भाइहरूलाई भनेको आफ्ना सबै संसारका मानिसहरूलाई जसले आफ्नो गल्तीलाई मानिलिएर परमेश्वर हामीमा आउँछ, स्वीकार गर्छ, मलाई गल्ती गरेको मलाई क्षमा गर भन्छ भने हामीले पटक पटक क्षमा दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट पाउँदछौँ। र दोस्रो बुँदामा मैले लिएर आएको छु हृदयदेखि क्षमा नगर्दाको परिणाम भनेर त्यहाँ 34 र 35 पदलाई मैले लिएर आएको छु। यहाँ 34 पदमा यसरी लेखिएको छ, तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। र 35 पदमा भनेको छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। है, यहाँनिर मैले त्यही भएर हृदयदेखि क्षमा नगर्दाको परिणाम 35 पदमा साँच्चै नै हामीले चाहिँ हृदयदेखि जब क्षमा गर्दैनौँ आफ्ना भाइहरूलाई, मानिसहरूलाई, संसारमा हामीले हृदयदेखि क्षमा गर्दैनौँ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। अब हामी के चाहन्छौँ? निर्णय तपाईँ र मेरो हातमा छ। यदि हामीले परमेश्वरले हामीलाई क्षमा गरेको चाहन्छौँ भने हामीले पनि संसारमा भएका हाम्रा मानिसहरूलाई जसले आफ्ना पाप मानिलिएर स्वीकार गरेर क्षमा माग्छन्, हामीले हृदयदेखि उनीहरूलाई क्षमा दिनुपर्छ। हाम्रो हृदयमा कुनै पनि ईर्ष्या नराखिकन, कुनै पनि घमण्ड नराखिकन, कुनै पनि स्वार्थ नराखिकन, है। अनि परमेश्वरबाट हामीले जे चाहन्छौँ हामीले पनि संसारमा मानिसहरूलाई त्यही गर्नुपर्दछ। मत्ती 6:1 र 2 हामीले हेर्छौँ भने त्यहाँनिर भनिएको छ, जुन नापले होइन हामी नाप्छौँ त्यही नापले हामीलाई पनि नापिनेछ, जुन नापले हामी दिन्छौँ त्यही नापले हामीले पाउनेछौँ। अनि हामीले मात्रामा प्रभुबाट केही कुरा पाउने आशा राखेका छौँ भने, प्रभुबाट चाहिँ हामीले धेरै कुराको अपेक्षा गरेका छौँ भने हामीले पनि त्यहाँनिर गर्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू छ भन्ने कुरा चाहिँ मत्ती 6:1 र 2 मा हामीले पाउँदछौँ। लुका 6:37-38 पनि त्यहाँ भनिएको छ, क्षमा गर र क्षमा गरिनेछ, जुन नापले तिमी दिन्छौ त्यही नापले फिर्ता पाउनेछौ भन्ने कुराहरू चाहिँ त्यहाँनिर बताइएको छ। अनि हामी पाउन चाहिँ चाहन्छौँ र हामी दिन चाहँदैनौँ, हामी लिन चाहिँ जान्दछौँ तर दिन चाहिँ जान्दैनौँ भने हामीले प्रभुबाट पाउने आशा नराख्दा पनि हुन्छ। आजको वचनले हामीलाई यही कुरा सिकाउँछ। यदि प्रभुबाट हामीले केही कुरा पाउने आशा राख्दछौँ, हामीले केही कुरा पाउने अपेक्षा राखेका छौँ, प्रभुले हामीलाई सबै कुराहरूमा क्षमा गरेको हामी चाहन्छौँ, प्रभुले हाम्रो जीवनमा आशिष दिएको हामी चाहन्छौँ भने हामीले पनि हाम्रा मानिसहरूलाई क्षमा दिन सक्नुपर्छ। त्यो पनि के देख्दा भन्दा हृदयदेखि, मुखले मात्र होइन तर सारा हृदयदेखि हामीले क्षमा गर्न सक्नुपर्दछ। तब मात्र हामीले पनि हामीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँ पाएका छौँ। र म लुका 12:58 र 59 पदलाई हामी हेर्छौँ भने त्यहाँनिर के भनेको छ त भन्दा, बाटोमा नै मिलाप गर नत्र त झ्यालखानमा पर्नेछौ र एक एक पैसा चुक्ता नगरेसम्म त्यहाँबाट छुट्ने छैनौ भनेर त्यहाँनिर भनेको छ। बाटोमा जाँदा नै तिमीहरूले चाहिँ एकअर्कामा मिलाप गर भन्ने कुरा। अनि हामी प्रभुमा जाँदैछौँ भने, परमेश्वरको चरणमा हामी एकसाथ हुँदैछौँ भने हामीले चाहिँ एकअर्कालाई क्षमा गर्नुपर्दछ, मिलाप गर्नुपर्दछ। हाम्रो बिचमा केही दुश्मनी छ भने, हाम्रो बिचमा केही मनमुटाव छ भने, हाम्रा परिवारको बिचमा, श्रीमान श्रीमतीको बिचमा, सासू बुहारीको बिचमा, छोराछोरीको बिचमा हुन सक्छ। अहिले संसारमा हामी हेर्छौँ भने धेरै परिवारभित्र नै यस्ता मनमुटावका कुराहरू हुन सक्छन्। जब हामी परिवारभित्र मनमुटाव छ अनि एकतामा मिलापमा हामी परिवार गएका छैनौँ भने हामी जतिसुकै प्रभुको चरणमा हामी गए तापनि हामी संसारमा हामी मिलमिलापमा छैनौँ भने त्यहाँनिर प्रभुको काम चाहिँ हाम्रो जीवनमा हुन सक्दैन, हुँदैन है। त्यही कारणले गर्दाखेरि यदि हामी सहमत भएर प्रभुबाट केही कुरा चाहन्छौँ, प्रभुबाट केही कुरा हामी आशिष लिन चाहन्छौँ भने चाहिँ पहिलो कुरा चाहिँ हामी आफै नै सहमत हुनु पर्यो। क्षमा दिने परिवारमा नै मिलापमा जानु पर्यो। जब मिलापमा गएर त्यहाँनिर हामी प्रार्थना गर्छौँ, जब मिलापमा गएर त्यहाँनिर हामी परमेश्वरलाई आराधना गर्छौँ, परमेश्वरले साँच्चै नै तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। अनि अन्तिममा चाहिँ म याकुबको 2:13 पदलाई पढ्न चाहन्छु। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय चाहिँ कृपा बिना नै हुन्छ भनेर त्यहाँनिर भनिएको छ। अनि किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। अनि कृपाको मतलब के हो त भन्दा दया, क्षमा, कृपा। जसरी परमेश्वरले हामीलाई कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो, जुन कुरा हामी पाउनको निम्ति योग्य थिएनौँ, जुन कुरा हामीले पाउने थिएनौँ, तर पनि परमेश्वरले हामीमाथि कृपा गर्नुभएको कारणले हामीले पाउनु पर्ने त दण्ड थियो, तर दण्डबाट चाहिँ परमेश्वरले हामीलाई कृपा गरेर, अनुग्रह गरेर उहाँले चाहिँ त्यो दण्डबाट हामीलाई मुक्त गरिकन हामीलाई चाहिँ शान्ति र आनन्द परमेश्वरले दिनुभयो भने हामीलाई गरेका मानिसहरूले गरेको व्यवहारबाट हुनसक्छ उनीहरूले प्रेम पाउन योग्य त थिएनन् होला, उनीहरू क्षमा पाउन योग्य त थिएनन् होला, र पनि प्रभुलाई तपाईँ र मैले स्वीकार गरेको कारणले, परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेको खातिर हामीले पनि परमेश्वरलाई के त मानिसहरूलाई क्षमा गर्नुपर्दछ। के कारण त भन्दा येशू ख्रीष्टले तपाईँ र मलाई क्षमा गर्नुभएको कारणले, तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको खातिर, येशू ख्रीष्टलाई तपाईँ र मैले स्वीकार गरेको खातिर हामीले यी सबै कुराहरू गर्नुपर्दछ। त्यही कारण वचनमा भनेको छ नि, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञाहरू पालन गर्छ भनेर। अनि यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने, यदि हामी परमेश्वरको प्रेम हामीमा चाहन्छौँ, हामी परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ उहाँको आज्ञाहरू चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा पुरा गर्छौँ, हामीले पालन गर्छौँ। अनि यस कारणले गर्दाखेरि उहाँको आज्ञा चाहिँ के छ त भन्दा क्षमा गर्ने कुरा। हुन त धेरै आज्ञाहरू छन् र पनि यो बिहान चाहिँ हामीले एउटा कुरालाई हेरेका छौँ, त्यो चाहिँ के हो त भन्दा एकअर्कालाई क्षमा गर, क्षमा गर। धेरै ठाउँमा भनेको छ एकले अर्कालाई क्षमा गर, एकले अर्कालाई क्षमा गर भनेर त्यहाँनिर हामीले हेरिरहेका छौँ। अनि क्षमा गर्ने कुराहरू चाहिँ यहाँनिर बताइएको छ। अनि यहाँ मत्तीकै 18:15 हामी हेर्छौँ भने तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ, त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो भन्ने कुरा गरिएको छ। र त्यहाँनिर 18:20 पनि हामी हेर्छौँ कि किनकि जहाँ दुई वा तीन जना मेरो नाउँमा भेला हुनेछन् म त्यहाँ तिनीहरूका माझमा हुनेछु भनेको छ। अनि 19मा नै लेखिएको छ, यदि तिमीहरू चाहिँ त्यहाँनिर सहमत भयो भने, सहमत भई केही कुरा माग्यौ भने त्यो स्वर्गमा मेरो पिताद्वारा तिमीहरूका निम्ति हुनेछ भनेर त्यहाँनिर भनेको छ। पहिलो कुरा चाहिँ के हो त भन्दा हामी प्रभुको उपस्थिति मागिरहेका हुन्छौँ, हामी प्रभुको उपस्थिति खोजिरहेका हुन्छौँ। प्रभुको उपस्थिति चाहिँ कहाँनिर हुन्छ त भन्दा जहाँनिर चाहिँ हामी एक अर्काबीच सहमत हुन्छौँ, जहाँ चाहिँ एकअर्कामा क्षमा लेनदेन हुन्छ, जहाँ चाहिँ क्षमा लेनदेन भएर मनमुटाव नभइकन एकै मतका भएर एकै मनका भएर सहमत भएर हामी प्रभुमा हामी जान्छौँ भने त्यहाँनिर चाहिँ प्रभुको उपस्थिति हुनेछ भनेर त्यहाँनिर हामी 20 पदमा हामी हेर्छौँ। 19 र 20 हेर्दाखेरि हामी पाउँदछौँ। यसकारण प्रिय हामी परमेश्वरका जनहरू, हामी परमेश्वरका सन्तानहरू भएको कारणले गर्दा हामी चाहिँ निर्दयी नोकर जस्तै उसले धेरै कुराहरूबाट चाहिँ उसले माफी पायो, क्षमा पायो र थोरै कुराहरूमा चाहिँ उसले क्षमा दिन सकेन। त्यस्तो व्यक्तिहरू तपाईँ र म भइरहेका छौँ भने आजकै दिनदेखि हामी परिवर्तन हुनुपर्दछ। आजकै दिनदेखि तपाईँ र मैले हाम्रो हृदयलाई परिवर्तन गर्नुपर्दछ कि अनि साँच्चै नै जसरी निर्दयी नोकर जस्तो होइन, तर हामी चाहिँ एउटा क्षमा पाइसकेपछि क्षमा लिन र क्षमा दिन दुवै गर्न जान्ने व्यक्तिहरू हामी हुनुपर्दछ। जब क्षमा लेनदेन गरेर हामी परमेश्वरमा अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा साँच्चै नै अचम्मको काम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ महान काम गर्नुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी दण्डबाट मुक्त हुने वा भोग्ने निर्णय चाहिँ आज तपाईँ र मेरो हातमा छ। परमेश्वरले तपाईँ र मेरो हातमा दिनुभएको छ। स्वतन्त्रता चाहिँ आज तपाईँ र म प्रत्येकलाई स्वतन्त्रता परमेश्वरले दिनुभएको छ। हामी दण्ड पाउने अथवा दण्डबाट उम्कने, जसलाई हामी हृदयदेखि क्षमा गर्छौँ परमेश्वरले पनि तपाईँ र मलाई हृदयदेखि क्षमा गर्नुहुन्छ। यदि हामी एकअर्कालाई, हाम्रा भाइहरूलाई हामी क्षमा गर्न सकिरहेका छैनौँ, गर्न सक्दैनौँ भने परमेश्वरले पनि तपाईँ र मलाई क्षमा गर्न सक्नुहुन्न। त्यही कारण क्षमा पाउने या नपाउने आज निर्णय तपाईँ र मेरो हातमा छ। यही कारण हामीले विचार गरौँ, मनन गरौँ र हामी क्षमा पाउन चाहन्छौँ भने आज नै हामीले हाम्रा जति पनि मनमुटाव भएका कतिजनासँग हाम्रो मन हृदय नमिलेको हुनसक्छ, क्षमा लिने काम र क्षमा दिने काम लिएर गरेर चाहिँ हामी प्रभुमा अगाडि बढौँ भन्दै हुन्छ आजको वचनलाई यति नै राख्न चाहन्छु। बाँकी समय म आदरणीय गुरुआमालाई दिन चाहन्छु। हस्, जय मसीह सबैजनालाई।